फ्रेन्ड्स, मैले यो बिचमा धेरै पोलिटिकल एनालाइसिसहरू गरेँ र ती पोलिटिकल एनालाइसिसहरू कहीँ कतै सत्य साबित पनि भएका छन्। मैले रविको विषयमा कुराकानी गरेँ, रवि कस्तो मान्छे भनेर पनि भिडियो बनाएँ। लगत्तै रवि लामिछाने निक्लिए पनि। त्यसपछि रवि र बालेनको विषयमा कुराकानी गरेँ, उनीहरू मिले पनि। त्यसपछि कुलमान र रविको विषयमा पनि कुराकानी गरेँ, उनीहरू पनि मिले। कङ्ग्रेसको विषयमा कुराकानी गरेँ, धेरैजनाले भन्दै थिए के हो के हो, मैले भने सिधै गगन थापाको हातमा चार तारा र रुख आउँछ, त्यो पनि ट्रुथ भयो। आज म एउटा अर्को कुरा फेरि रिभिल गर्न चाहन्छु। अबको चुनावमा यदि यही स्थिति र व्यवहार यदि एमाले साथीभाइहरूले गर्छन् भने नि, साथीभाइ एमाले पार्टीले गर्छ भने अबको नेक्स्ट चुनावमा एमाले पार्टी तेस्रो नम्बरको पार्टी हुनेवाला छ। तेस्रो पार्टी नहोला, तर प्रथम पार्टी हुने सम्भावना म कदापि पनि देख्दिनँ। यो बिचमा र यो अवधिमा सो पार्टीले आफ्नो घरभित्रको व्यक्तिहरूलाई चित्त बुझाएर रिझाएर हिँड्न सकेका छ र कहीँ कतै जनताले पनि कस्तो किसिमको रेस्पोन्स गरिरहेका छन् त्यसलाई पनि सम्बोधन गर्न सकेका छ। म यो विषयमा अझ डिटेल्स जान चाहन्न, तर के भनेर भन्दाखेरि आज म प्रसङ्ग गर्दछु काभ्रेको। काभ्रेमा यदि इन the case Gokul बास्कोटालाई टिकट दिएन भने कि एमाले यहाँबाट एक सिट लान्छ त? सिट लान सक्ने सम्भावना छ त? प्लिज के लाग्छ तपाईँहरू आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। यो खरो कुरामा कहीँ कतै हामी खरै कुरा गर्छौँ। गोकुल बास्कोटा यस्तो व्यक्तित्व हो नि काभ्रेको लागि। म यो भन्दिनँ कि म एमालेको पक्षधर मान्छे हो, म होइन। यथार्थ रूपमा कुरो गर्नु पर्दाखेरि म एउटा कलाकार हो, म कुनै पनि पार्टीको पक्षमा पनि छैन र विपक्षमा पनि छैन। गोकुल बास्कोटालाई काभ्रेमा, खैर हाम्रो यस क्षेत्र गोकुल बास्कोटाको निर्वाचन क्षेत्र नभए पनि यहाँधरि गोकुल बास्कोटालाई मान्छेहरूले रुचाउँछ क्या। यहाँधरि रियल सेन्स कुरा गर्नुपर्छ, युथहरूले पनि गोकुल बास्कोटालाई कहीँ कतै रुचाउँछ क्या। त यो अर्थमा म भन्दैछु कि जसको तागत छ, क्षमता छ, समाजमा एउटा प्रचलित छ, जब त्यस्ता व्यक्तिहरूलाई पार्टीले टिकट दिँदैन भने आफ्नो मन खुसी टिकट दिन्छ भने र आफू मन खुसी आफूलाई लागेको व्यक्तिहरूलाई टिकट दिन्छ भने त्यो अवस्थामा जित्न सक्ला त? कहीँ कतै यो भनिरहँदाखेरि गोकुल बास्कोटाको पक्षमा कुराकानी गर्यो भनेर भन्नु होला, होइन। म फेरि पनि भन्दैछु, गोकुल बास्कोटाजीको पनि धेरै कुराकानीहरू आए। खैर म त्यो कुराकानीहरूमा जान्न, उनीहरूका पनि विभिन्न किसिमका भन्छन् त्यसलाई कन्ट्रोभर्सीहरू आएका थिए, ती कुराहरू पनि आफ्नो ठाउँमा छ। म त्यो विषयमा पनि जान चाहन्न। यथार्थ स्थितिमा बगिरहेको प्रेजेन्ट सिचुएसन्स के छ कस्तो छ त्यसमा कुराकानी गर्नुपर्दाखेरि गोकुल बास्कोटालाई काभ्रेमा नचिन्ने मान्छे कोही छैन भन्दैछु म। हाम्रो चुनाव क्षेत्र गोकुल बास्कोटाको नभए पनि यहाँ गोकुल बास्कोटालाई मान्छेहरूले मान्छन्। रियालिटी कुरो यो हो। सायद सच्चेर आउनेलाई मौका दिनुपर्छ भन्ने धारणा होला या के होला, सायद काभ्रेले त्यो मौका गोकुल बास्कोटालाई दियो, दोहोऱ्याएर चुनावबाट पनि जिताएर पठायो। प्रसङ्ग आफ्नो ठाउँमा छ। राजधानी जुन बनेपा सहरलाई प्रस्तावित गरिएको थियो त्यो हेटौँडा चाहिँ कसो गरी गयो त्यसको विषयमा प्रश्न त अझ पनि बाँकी छ। सायद कहीँ कतै भोट काट्ने, त्यहाँबाट पनि भोट काटिन सक्ने सम्भावना छ। गगन थापाले जुन काम गरे आज कङ्ग्रेसकै पक्षहरूले धेरैले भनेका छन् कि वाउ यो धेरै राम्रो काम गर्यो, पुस्ता रूपान्तरण भयो, युथ मार्केटले खोजेको युथ। अब मार्केटको विषयमा कुरो गर्नुपर्दाखेरि जे कुरा मार्केटमा डिमान्ड हुन्छ त्यो कुरा मार्केटमा बिक्री हुन्छ। रासोपाले यो कुरा बुझ्यो, कङ्ग्रेसले यो कुरा बुझ्यो, तर कहीँ कतै एमाले यो कुरा अलिकति बुझ्न सकेन कि जस्तो मेरो धारणा मलाई लागेको छ। साथीभाइ हो, तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्स तपाईँहरूको कमेन्ट गर्नुहोला। अब जाउँ हामी अब पुरानो टपिकमा। यस गोकुल बास्कोटालाई उनको ठाउँबाट टिकट दिएनन् भने सायद मलाई लाग्छ कम्पिटिटर रासोपाको पनि सायद नहोला कोही जस्तो मलाई लाग्न थालेको छ। किन माहौल रासोपामय भएको छ?
सबैजनालाई घन्टीमा भोट हाल्ने भन्ने हिसाब किताबमा सबैले कुराकानी गरेका छन्। अलिकति क्रेज भएको र अलिकति सोसियल, अलिकति प्रेस्टिज आफ्नो ठाउँमा होला, तर सोसियलले अलिकति चिनेको फेमस गोकुल बास्कोटा हो काभ्रेको लागि। यदि इन the case उनले पनि टिकट पाएनन् भने कहाँ जान्छ त त्यो भोट? रह्यो कुरा एमाले भित्रको भोट, एमाले अरू जोसुकैलाई उठाए पनि भोट जान्छ त? सम्भावना छ। सम्भावना छ भने मैले यो कुरालाई यहाँ भने कि काठमाडौँमा चुनाव हुँदा सुनिता डङ्गोलले त्यत्रो भोट ल्याएर उपमेयरमा जित्न सकिन् भने बालेन शाहले केशव स्थापित त स्वयं एमालेको व्यक्ति थिए नि त, किन आएन त भोट? यहाँ क्वेसन छ। कार्यकर्ताहरूले भोट हाल्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यही भोट आउने, त्यही भोट चाहिँ केशव स्थापितलाई नआउनेले के छ, एउटा खरो इक्जाम्पल हो कि जहाँ देखिन्छ कि स्वयं त्यो भोटहरू गएको छ कि। र एमाले भित्र कहीँ कतै छ, मनभित्र गुटभित्र छ कि त्यो एक किसिमको अमिलोपना छ कि, किन भनेर भन्दाखेरि एउटै पार्टीभित्र कहीँ कतै थिचिएर बसेको हो कि, कहीँ कतै आफ्नो एउटा भावना व्यक्त गर्न नसकेको हो कि भन्ने कहीँ कतै अर्को गुटमा छैन होला। व्यवहार जुन छ नि एउटै घरभित्र पनि अलिकति पार्टीले अलिकति डिफरेन्स तरिकाको व्यवहार गरिरहेछ, अलिकति असहज त्यो व्यवहार त्यो झेलिरहे पनि त होला नि त, त्यहाँभित्र छैनन् होला। र त्यस्ता व्यक्तिहरूलाई टिकट नदिँदा एमाले आफ्नै पार्टीभित्र सम्मानित एउटा व्यवहार नगर्दाखेरि एक दिन हुन्छ कि, दुई दिन हुन्छ कि, तिन दिन हुन्छ कि, चार दिनमा चाहिँ भाडमे जा, होइन, त्यो कुरा हुन्छ नि त होइन। चार दिनमा आइसकेपछि भीमरावल हुन नसक्लान्, कुराकानी त्यो छ नि त, च्यालेन्जिङ छ। तसर्थ म यो भनिरहेको छु कि अबको निर्वाचनमा एमाले सायद तेस्रो पार्टी हुन सक्ने सम्भावना मैले ज्यादा देखेको छु। यहाँ कहीँ कतै घमण्डको कुरा नै आउन सक्छ, यहाँ कहीँ कतै घर मिलाएर हिँड्न नसकेको कुराकानी नै आउन सक्ला। तर टिकटको विषयमा कुराकानी गर्नुपर्दाखेरि जो व्यक्तिहरू परिचित छन् समाजमा, त्यस्ता मान्छेहरूलाई उठायो भने ए भन्ने हुन्छ कि, ए उठेछन् भन्ने हुन्छ कि, त्यो अटोमेटिक त्यो पब्लिसिटी प्रमोसन सबै कुरा भइसकेको हुन्छ कि। जाँदाखेरि रासोपाको विषयमा कुरो गर्नुपर्दाखेरि फेमस घन्टी, घन्टी सबको मुख मुखा झुन्डिसकेको छ कि घन्टी, अल्टरनेटिभ is घन्टी, alternative is Rasopa, alternative is Balen, alternative is Rabi Lamichhane हो। हर जो कोहीलाई अल्टरनेटिभ के त भनेर भन्दाखेरि अल्टरनेटिभको हो रासोपा, त्यो कुरा आउँछ नि त। त्यहाँ अब खर्चको विषयमा कुरो गर्नु पर्दाखेरि प्रमोसनको लागि त्यस्तो धेरै गर्नु पर्यो, अल्टरनेटिभ is, त्योभन्दा उता कुनै छ त अल्टरनेटिभ छैन नि त। जुनसुकै पार्टीको पनि अल्टरनेटिभ रासोपा, अल्टरनेटिभ घन्टी र स्पेसल बालेनको ब्रान्ड अल्टरनेटिभ बालेन हो, त्यो कुरा हुन्छ नि त होइन। तसर्थ रोचक हुनेवाला छ। कहीँ कतै यस्तो लाग्दैछ काभ्रेमा पनि सायद रासोपाको अगाडि आउन सक्ने सम्भावना दरिलो देखिएको अवस्था पनि जुन यो सिनारीले जुन देखाउँछ नि त्यसले देखाउँछ। र भोलिका दिनमा गोकुल बास्कोटालाई यदि इन the case ticket पाएन भने त्यसले फाइदा रासोपाको व्यक्तिहरूलाई हो। तर यो भनिरहँदाखेरि रासोपाले पनि ख्याल गर्नुपर्ने आवश्यकता हुनसक्छ। सोसाइटीमा भिजेको जस्तो जे भए पनि अलिकति चिरपरिचित व्यक्ति, अलिकति फेमस व्यक्ति, अलिकति इन्टेलिजेन्ट र अलिकति इन्टेलेक्चुअल व्यक्तिलाई रासोपाले उठाइदियो भने त 100% रासोपाले लान्छ नि त होइन। के के लाग्छ साथीभाइ? प्लिज कमेन्ट बक्स तपाईँहरूको हो।